संसारभरि रहनुभएका मण्डलीजनहरूमा जय मसीह। अनि तपाईहरुले आज यो जुन मैले विगत केही अगाडि समयदेखि नै भिडियोहरू हाल्दै गएको थिएँ, यो हाम्रो कादेश झापा काँक्रेभिट्टाको कादेश प्रार्थना भवन निर्माण हुँदै गर्दाखेरि अनि यहाँ बिचमा पनि यहाँ एउटा सानो हाम्रो पुरानो भवन मैले देखाइरहेको थिएँ, त्यसलाई पनि हिजो हामीले फाइनली यहाँ सफा गर्न सक्यौँ। अनि प्रभुको आशिषले गर्दाखेरि आज यो तपाईँहरूको प्रार्थनाले गर्दाखेरि आज यो भवन यहाँसम्म यति पुगेको छ हो। ढोकाहरू लगाइसक्यौँ मुनिपट्टिको, अब रङ कलरहरू गर्नु बाँकी छ। अनि अझै कति सानो सानो कामहरू रहेको छ, अझै पनि यसको लागि प्रार्थना गरिदिनुहोस्। तपाईँहरू जति पनि जहाँ जहाँ हुनुहुन्छ, जहाँ कहीँबाट भिडियो हेर्नुहुँदैछ, सबैजनालाई यो कादेशको निम्ति तपाईँहरूसँग हामी प्रार्थनाको रिक्वेस्ट राख्छौँ। अनि सबैजनाले यहाँनिर कति अब भर यता भर्नु छ, ठाउँहरू बनाउनु छ। अनि यहाँनिर चाहिँ अब तपाईँहरूको प्रार्थनाद्वारा नै हुन्छ। हामी सबै मण्डलीहरू मिलेर प्रार्थना गऱ्यौँ भने। अनि यतातिर यो फुलबारीहरू पनि छ है, ट्याट्ट रोपेको, यसमा अझै फुलहरू पनि अब रोपेर हरियाली सुन्दर प्रभुको भवन चाहिँ जुटेर यहाँ यो कति सरसफाइ गर्नु छ, मर्मत गर्नु छ। यसको लागि सबैजनाले प्रार्थना गरिदिनुहोस् ल। जति अब बालकदेखि वृद्धसम्म खटेर काम गर्नुपर्छ यहाँनिर। हाम्रो चाहिँ यस्तो हुन्छ मण्डली यो चर्चको अब यो कति मर्मत कामहरू गर्नुपर्छ हो।
पिलर सबै मैले फुटाएको।
सबै नानीहरूले हिजो मिलेर गरेछन्। माथि हामीले यहाँको फोहोर मैलाहरू चाहिँ माथि त्यो देखिएको टपमा लगाएर राखेको छौँ। अनि बाँकी कामहरू अझै छ, अब तपाईँहरूको प्रार्थना गरिदिनुहोस्। बाँकी रहेको कामहरू सबैलाई हामी प्रभुले आशिष दिएका हुन् प्रार्थनामा यो कादेशको लागि। हस् त, सम्पूर्णलाई जय मसीह।